हर्क साम्पाङ र कुलमानमा छान्नु पर्दा मैले हर्क साम्पाङलाई छान्छु।
किन? हजुर, रवि कि हर्क साम्पाङ?
म त दुईजना नेतालाई म छान्नु पर्यो भने हर्क साम्पाङलाई हाल्छु।
बालेन कि हर्क साम्पाङ ठिक ठ्याक्कै
मलाई त हर्क साम्पाङ।
र बालेन र हर्कको तुलना गर्दा त हर्क त बालेनभन्दा 100 गुणा ठिक छ होला।
हर्क साम्पाङ या बालेन शाह?
Okay, let's go like Harka Sampang.
माटोलाई मानेर माटोको संस्कृतिको नाम राखेर गएका छौँ। यति मध्येमा 1000% राम्रो हर्क साम्पाङ।
हाम्रो अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको हाम्रो हर्क साम्पाङ।
नगर प्रमुख गिटी कुट्दैछ, मेयरलाई हर्कजी हो भने नि मलाई अर्को थाहै छैन, बस हर्क साम्पाङ।
निर्वाचित मान्छे हुन् नि हर्क साम्पाङ त। सुशीला कार्की, ओम प्रकाश अर्याल, कुलमान घिसिङ यिनीहरू अहिले मन्त्री भनेका बएका मान्छे भन्दा त हर्क साम्पाङ त कति माथि छन् भन्दै माथि छन्। जनताबाट निर्वाचित मान्छे हुन्, यिनीहरूको तुलनामा त हर्क साम्पाङ धेरै माथि छन्।
योगले मागेको
नेता भनेर नेपालको त्यस्तो कुन नेता हो जसलाई चिनिन्छ?
हर्क।
हर्क के? हर्क साम्पाङ?
हर्क साम्पाङ दाइ।
हर्क साम्पाङ
अहिलेको लागि चाहिँ हर्क साम्पाङ दाइ, किनभने आटिलो हुनुहुन्छ।
बालेन शाह भन्दा त हर्क साम्पाङ निकै गुणा राम्रा छन्।
हर्क साम्पाङ मैले अहिले देखेको यो मुलुकको नेता भनेको हर्क साम्पाङ मात्रै
होइन। Good man in our country क्या, गुड म्यान अहिलेको सिनारीमा उभा गुड म्यान छन्, फ्युचरमा होला होइन, अथवा धेरै पास्टमा थियो होला, तर अहिलेको प्रेजेन्टमा हामीले बाँच्न सक्नुपर्छ होइन। प्रेजेन्टमा हेर्दाखेरि Harka Sampang is only the good man.
चाहिँ साँच्चीकै नेता कोही हुनुहुन्छ भने चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ।
यसपालि हामीले हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउनै पर्छ।
हर्क साम्पाङजी, तपाईँलाई यो देशले खोज्दैछ र प्रत्येक जनताले तपाईँलाई नै रोज्दैछ। तपाईँ यो देशको लिडर हो र त्यो तपाईँले गरेको भिजनमा हामी पनि तयार छौँ। हाम्रो थोरै सम्पत्ति भए पनि बेचेर हामी हजुरको अभियानलाई सहयोग गर्नेछौँ, होइन बड्डी?